कुरो जान भनेको मान, तिमी गुप्तवास एक वर्ष गर्नको लागि मत्स्य देशमा जाऊ भनिकन शक्ति दिनु भएको। त्यसै बेला अवसरमा यस्ता तरहले भन्छ राजा, राम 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 नारायण ए लागे होम गर्न। ए हरसाई महाकाली लागे होम गर्न। हरसाई होम गर्न। नारायण ए बाबु हर्षै मन गरिकन धर्म युधिष्ठिर महाराज होम गर्न लाग्नु भएको। यस्तो तरहले त्यसै बेला अवसरमा जो ऋषि मुनि आइकन होम होमादि गराइकन त्यसै बेला यस्तो तरहले जो होम होमादि गरेर गोरो बानी विभूत लाउने हुन्छ नि, तिलक लाउने, तिलक लगाइदिएर तिमीलाई एक वर्ष कसैले चिन्न नसकुन् भनेर यस्ता तरहले त्यसै बेला अवसरमा धौमे ऋषिले जो पाँचै पाण्डव साथै द्रौपदीलाई जो तिलक लगाइदिएर राम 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 नारायण ले दिए आशीर्वाद। ए हरसाई महानगरी दिए आशीर्वाद। हरे राम नारायण। ए बाबा हर्षै मन गरिकन आशीर्वाद दिनुभएको। अब आशीर्वाद त दिनुभयो, त्यहाँ नाउँ ढाँट्दा कसरी के नाउँ राख्ने त? अब यो मैले धर्म युधिष्ठिर भन्न पनि भएन, भीमले भीम हो भन्न पनि भएन, अब अर्जुनले अर्जुन हो भन्न पनि भएन, सहदेव नकुलले त्यो पनि भन्न भएन, द्रौपदी माताले म द्रौपदी हुँ भन्न पनि भएन। अब नक्कली नाउँ चाहियो होइन त गुरु, चाहियो होइन त हो भनिकन त्यसै बेला अवसरमा अब म चाहिँ भनौँ कङ्क भन्ने नाउँ राख्छु। अब भीमलाई सोध्नु तिमी के नाउँ राख्छौ त भन्दा म बल्लभ भन्ने नाउँ राख्छु। भनौँ म 84 व्यञ्जन भोजन बनाउनु पनि सक्छु भन्न म भन्ला। अनि धर्म युधिष्ठिरले भन्नुभयो म पासा खेल्न जान्दछु, अरू केही राजकाजको विषयमा सल्लाह दिनु पर्यो भने पनि म सल्लाह दिन सक्छु भनेर म भन्ला भन्नुभयो। उता अर्जुनले अब त्यो त स्वर्गमा गएको बेलामा उनले नपुंसक हुन पर्ने, उर्वशीको श्राप पर्न गएको थियो, नपुंसक हुनै परेको थियो, म नपुंसक भएर बस्छु भनेर भन्यो। यतातिर अर्जुनले भन्नुभयो, साना काइजी अर्जुनले त्यसै बेला अवसरमा उतातिर जो यतातिर जो के अरे नकुलले जो क्रान्ति भन्ने नाउँ राखौँला, उतातिर सहदेवले जो तन्तबाल भन्ने नाउँ राखौँला, उता द्रौपदीले जो शैलेन्द्री भन्ने नाउँ राखौँला भनिकन यस्ता तरहले त्यसै बेला अवसरमा धर्म युधिष्ठिर महाराजका सभा राम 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 नारायण लागे भन्नलाई। महाराजको हजुर लागे भन्नलाई।
भन्नुभएको के भन्नुभयो भनेदेखि यहाँतिर सहदेव नकुललाई जो म घोडाको वैद्य हुँ भनिकन भनुला भन्नुभएको, नकुलले सहदेवले जो गौको वैद्य हुँ भन्न भनुला भनिकन भन्नुभएको। यस्ता तरहले त्यसै बेला अवसरमा सरासरी खराखरी जो द्रौपदी माताले म शैलेन्द्री हो, म द्रौपदीको स्याहार सुसार गर्थेँ, अहिले दैव चनस उहाँहरूको दैव दशा यस्तै पर्न गयो, उहाँहरूको वनवास भयो, हामी चाकरीको खोजीमा हिँडेको भनिकन भनुला भनिकन द्रौपदी माताले भन्नुभएको। भन्न त भन्ने तिमीले त्यो विराट महाराजको रानी सुदेष्णाका साथमा बोल्दा सामने यसो मुन्टो जुदाएर आँखा जुदाएर नबोल्नु नि, अलिकति झुकेर बोल्नु भनेर धर्मयुधिष्ठिर महाराजले जो द्रौपदीलाई राम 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 नारायण ये लागे सम्झाउन महाराजले त्यो बेलामा लागे सम्झाउन नारायण भनिकन त्यसै बेला सम्झाउनु भएको। यस्तो तरहले जो धौम्य ऋषिले आशीर्वाद दिनुभएको राम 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 यस्ता तरहले नारायण ये गए सरासर ए मछे देशमा जानु भनी गए सरासर देशमा जानु भनेको नारायण ये बाबु मछे देशमा जानु भनिकन सरासर गएको। जाँदा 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 यस्ता तरहले द्रौपदी माता भन्छौ राजा ये गुरु नारायण यही नै सकेन, के गर्ने होला कसो गर्ने होला हिँड्नै सकेन, म के गर्ने होला कसो गर्ने नारायण भनिकन ये बाबु के गर्ने होला कसो गर्ने होला। यहाँतिर द्रौपदी तनया हिँड्न सकेनन्। मैले तपाईँहरूलाई भनि पनि सकेँ, छोरीलाई तनया भन्छ है, तनया पनि भन्छ, दुई ता पनि भन्छ छोरीलाई, छोरालाई लेखेन होइन, छोरी नानी दुई ता तनया। तनया भन्नु नि छोरी नै हुन्, दुई ता भन्नु नि छोरी नै हुन्, छोरी भन्नु पनि छोरी नै हुन्, नानी भन्नु पनि छोरी नै हुन्। भनिकन त्यसै बेला अवसरमा यस्तो तरहले धर्मयुधिष्ठिर महाराजले द्रौपदीकी तनया हिँड्न सकेनन्, अब बोक्न पर्यो भनिकन यस्ता तरहले अर्जुनलाई ल बोक त तिमी भनेर धर्मयुधिष्ठिर महाराजले आफ्ना साइला भाइ अर्जुनलाई राम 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 नारायण ये दिए हो गोमा महाराजले दिए हो गोमा नारायण त्यो बेलामा हुकुम दिनु भएको अर्जुनले जो द्रौपदी मातालाई बोकिकन लिइजानु भएको। राम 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 नारायण पुगे पाउँछना। ए विराटको सहरमा पुगे पाउँछना, विराटको सहरमा। नारायण ये बाबु विराटको सहरमा पुग्नु भएको त्यसै बेला अवसरमा यस्ता तरहले अब भगवतीले शक्ति दिएको थियो। अब चिन्नी त कुरै आएन। अब राम्रो मान्छे खैलाउँदो राजा, अब टाढैबाट विराट राजाको चाहिँ राम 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 नारायण ये नजर पर्न गो। ए महाराजा विराट को नजर पर्न गो। अरे महाराजा विराटको नजर। नारायण ओहो त्यो को होला, कोही देशको राजा होला कि के होला, शोधन गर्नु पर्यो भनेर आफ्ना भाइ भाउजूलाई सोध्नु भएन। राम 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 नारायण ये डाक्न पठाए। ए महारानीले त्यो बेलामा डाक्न पठाए, महारानीले त्यो बेला। नारायण ए बाबा तिमी को हौ के हौ, कोही देशको राजा पो हौ कि? यता तरहले भनिकन शोधन गर्नु भएको। महाराज म राजा त होइन, म पाँच पाण्डव धर्मयुधिष्ठिर महाराजका साथमा म पासा खेल्थेँ। अब दैव दुर्दशा यस्तै पर्न गयो, अहिले उहाँहरूको वनवास भयो, हामी यत्तिकै बिरक्तिँदै बिरक्तिँदै हिँडेका छौँ महाराज भनेर भन्नुभयो। पासा खेल्न अति सिपालु छ अरे भन्ने सुनेको थिएँ, देखेको थिएन, चिनिन मैले, अहिले पो देखिले। मसित पासा खेल्छ त भनिकन त्यसै बेला अवसरमा यता तरहले महाराजा धर्मयुधिष्ठिरलाई विराट राजाले त्यसै बेला अवसरमा राम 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 नारायण ये लागे सोध्नलाई। त्यसै बेला अवसरमा लागे सोध्नलाई। हरे राम नारायण महाराज म पासा खेल्ने मात्रै त होइन, कोही राजकाज सम्बन्धी सल्लाह सुझाव पनि म दिन सक्छु महाराज तपाईँलाई। ओहो झन् सुनमाथि त सुगन्ध भइगयो नि, मेरो बैठकको बिचारी पनि तिमी हौ है भनेर विराट राजाले धर्मयुधिष्ठिर जो पङ्कलाई राम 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 नारायण ये लागे भन्नलाई।
धर्मयुधिष्ठिर जो कङ्कको त नोकरी अथवा काम पुरा भएको होइन त हो। त्यसै बेला अवसरमा यता बलिया हट्टाकट्टा भीम जो पाँच पाण्डव भीम यस्तै भनी भएका। अब त्यस्ता भीम चाहिँ राम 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 नारायण ए गए सारा विराटको दरबार गए सरासर। हरे राम नारायण भनिकन त्यसै बेला अवसरमा विराटको दरबारमा सरासरी डाडु पन्यौ लिएर जानुभएको हट्टाकट्टा मान्छे। ओहो तिमी को हौ के हौ भन्दाखेरि महाराज म पाँच पाण्डव भएको भान्से थिएँ, म 84 व्यञ्जन सबै तयारी गर्न जान्दछु। म कोही अब उहाँको वनवास भयो, म चाकरीको तलासीमा हिँडेको महाराज। ओहो बरु 84 व्यञ्जन बनाउने जो भान्से त मसँग छन्, त्यो माथि पनि तिमी भान्साघरको कमान्डर बन। महाराज त्यति मात्रै त होइन, कोही जोरी खोज्न आयो भने म कुस्ती पनि खेल्न सक्छु महाराज भनेर भीम जो हट्टाकट्टा भीमले राम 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 नारायण ए लागे भन्नलाई महाराजको हजुर लागे भन्नलाई महाराजको हजुर। नारायण भनिकन त्यसै बेला अवसरमा महाराजका हजुरमा भन्नुभएको उतातिर भान्सा घरमा कमान्डर भइकन जानुभएको। त्यसै बेला अवसरमा यस्ता तरहले द्रौपदी माता अति मैलो धुम्रो जस्तो कपडा पहिरेर द्रौपदी माता सरासर जानु। अलि पर मान्छे त्यस्तो मैला कपडा लाएर आएको होला त भनेर खालामफुलुङ गरेर सहरमा मान्छे जम्मा भएका। त्यो बेला चाहिँ यतातिर त्यो सुदेष्णा विराट राजाको रानी सुदेष्णाको राम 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 नारायण ए नजर पर्न गो। सुदेष्णाको त्यो बेलामा नजर पर्न गो, सुदेष्णाको त्यो बेलामा। नारायण ए बाबा तिमी को हौ के हौ, कहाँ जान आयौ किन आयौ, त्यस्तो मैलो कपडा पहिरिकन किन आयौ भनिकन यस्ता तरहले राजा विराटकी जो रानी सुदेष्णाले शोधन गर्दाखेरि के भन्छन् भनेदेखि म द्रौपदी माताको शैलेन्द्री थिएँ। अब दैवदशा यस्तै पर्न गयो, उहाँहरूको वनवास भयो, चाकरीको तलासीमा आएकी हो महारानी भनिकन यस्ता तरहले भन्नुभएको। अनि तिमी त मभन्दा पनि राम्री छौ, फेरि राजाको नजर तिमीमाथि पर्यो भने त मलाई राजाले त्याग गर्लान् भनेर भन्यो। सुदेष्णाले सोध्नुभयो द्रौपदी मातालाई, त्यस्तो हुँदैन, मेरो श्रीमान हुनुहुन्छ, चाहिए बेला आउनुहुन्छ, बोलायो भने आउनुहुन्छ भनेर यस्तो तरहले चाहिँ भनौँ सुदेष्णाका साथमा द्रौपदी माताले। अनि तिम्रो नाउँ के हो त भन्दा मेरो नाउँ शैलेन्द्री हो, शैलेन्द्री हो भनेर सुदेष्णाका साथमा द्रौपदी माताले राम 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 नारायण ए लागेन भन्नलाई ए के गर्ने होला कसो गर्ने होला लागेन भन्नलाई राम के गर्ने होला कसो गर्ने होला। नारायण यो अब के गर्ने होला कसो गर्ने होला भन्न त भनेन्। अब एक वर्ष जोगिएर बस्नलाई त्यहाँ किचक छ नि, महारानी जो सुदेष्णाको भाइ किचक छ नि, त्यो किचकले लोभ लालच गर्छ कि भनेर उनलाई अति डर थियो। राम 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 राम। अब त्यसको पछि एक बिटो दाम्लाको बिटो लिएर भनौँ सहदेव राम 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 नारायण ए गए सरास विराटको दरबारमा गए सरासर हरे राम। नारायण ए बाबु विराटको दरबारमा एक भारी दाम्ला बोकिकन सरासरी गएको। त्यसै बेला अवसरमा विराट राजाले को हौ के हौ शोधन गरौँ भनिकन सहदेवलाई बोलाउनु भएको। तिमी को हौ के हौ, कहाँ जान लायौ, यो दामला किन ल्यायौ भनिकन शोधन गर्दा मेरो पेसै यही हो महाराज, म गौको वैद्य पनि हुँ। मैले गौको गोबर र गौँ सुँग्दाखेरि यति लक्षणकी यी गौ रहेछन्, यति दुधालु छन् भनेर म गोबर र गौँ सुँग्दा पत्ता लगाउँछु महाराज, म गौको वैद्य हुँ भनेर महाराजा विराटका साथमा जो सहदेवले राम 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 नारायण ए लागे भन्नलाई ए सहदेवले त्यो बेलामा लागे भन्नलाई सहदेवले त्यो बेलामा नारायण अब गौको वैद्य त हौ, अब तिम्रो नाउँ चाहिँ के हो त भन्दा मेरो नाउँ महाराज तन्तपाल हो। तन्तपाल मेरो नाउँ। सबै अब सबैले अनि तन्तपाल हो भनेर भन्नुभयो। तन्तपाल हो मेरो नाउँ भनेर भन्नुभयो। ल ठिक छ, ल मेरो 8000 गौ उत्तर गोठमा छन्, 8 गौ दक्षिण गोठमा छन्, 8 गौ पश्चिम गोठमा छन्, 8 गौ पूर्व गोठमा छन्, यसको कमान्डर तिमी है भनेर राजा विराटले भन्नुभयो। राम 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 राम। अब यतातिर जो नकुल हुनुहुन्छ नि, जो नकुल अब उतातिर भनौँ अर्जुन यति लामा यहाँसम्म चुडी पहिरेर, यति लामो झाँक्रो भिजाएर यहाँसम्म चुडी पहिरेर जो अर्जुन भनौँ वृन्दलाई नाउँ राख्छु भनेर राम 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 नारायण ए गए सरास ए विराटको हजुरमा सरासरी गएको, तिमी को हो क्या हो भन्दा म वीरेन्द्र हो महाराज, म नपुंसक हो, म 16 सिँगार 64 कलाको नाचगाना सिकाउन म जान्दछु, 16 सिँगार गराउन पनि जान्दछु, त्यो 64 कलाको भनौँ नाच्न सिकाउन बजाउन सिकाउन पनि जान्दछु महाराज भनेर भन्नुभयो। ओहो, अब तिमी नपुंसक हो कि होइन मलाई के थाहा छ, मेरी सुनि मेरो भनौँ उत्तरालाई, मेरो उत्तरालाई नाचगाना सिकाउनु परिन्थ्यो। अब तिमी नपुंसक हो कि होइनौ, अब फेरि नपुंसक होइन रहेछौ भने त बिगार काम गरौँला होइन त, के गर्नु पर्यो भन्दा हे महाराज मेरो जन्मै हिजडाको म त के गर्नु, म हिजडा हुँ महाराज भनेर जो अर्जुनले राजा विराटका साथमा राम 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 नारायण ये लागे भन्नलाई विराटको हजुर मालाए भन्नालाई राम विराटको हजुर नारायण। ये बाबु विराटको हजुरमा भन्नुभएको नाचघर घरको जिम्मा उनले लिकन यस्ता तरहले उत्तरालाई नाचगाना सिकाउन भनिकन जानुभएको। उतातिर हातमा चाबुक, त्यो घोडा धपाउने सानो सिपकनालाई चाबुक पनि भन्छ अरे क्या, सानो सिपकनालाई चाबुक भन्छ अरे। त्यो चाबुक हल्लाउँदै हल्लाउँदै नकुल राम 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 नारायण ये गए सरास महाराजको हजुर गए सरास महाराजको हजुर नारायण। ये बाबु के हो, को हो, तिमी के हो भनिकन सोधन गर्दा के नाउँ हो तिम्रो? मेरो नाउँ होइन के होइन।